पैक करो, नहीं तो पुलिस आके पैक करेगा।
अब ती लामहरू तुल्याएर फर्कने कुरा अगेनाको वरिपरि नगरे हुन्छ। फर्किने र जो बाटो थाकिसक्यो कि मक्किसके तिनका अनुहारहरू अस्पतालको मुर्दाघर जत्तिकै अनायास र निर्वैयक्तिक छन्। तिनका प्रतीक्षाहरू तिनै मुर्दाहरू मात्र ल्याइन्छन् जुन चलमलाउँदैनन्। बरु त्यतै अलि चिसो देखे बिउ रोपे हुन्छ धानको। धान उम्रेन भने के भयो र, मकै त उम्रिन्छ। केही पनि उम्रेन भने पनि त के भयो, उम्रने आशंका त छ। यताको खबर नबुझे हुन्छ, लेख्ने कुरा यहाँ हुँदैनन्। यो मुर्दा घरको स्वर्ग जान आँटेका खुट्टाहरू जस्तै झुन्डिरहेका यी देवी देवताहरू उस्तै छन्। यहाँ सधैँ आजटेकको सामुन्ने मानिसको बलि दिइरहेका छन्। आभूषित गिँडहरू एकातिर तेर्सिन्छन्, प्वाखसहितका टाउकाहरू एकातिर राखिएका छन्। पोखिएका छन् सबै रगतहरू फाल्सा भएर टाँसिउन्जेल भुइँसित। जन्डिस लागेको सहर जस्तै छ रगतका टाटाहरू। स्वरहरू पहेँला भएका छन् झोक्राउँदै काँधमाथि पुरा अस्तित्व तलसम्म झारेर। आस्थाहरू बग्दै ओर्लिन्छन् बासी र गनाउने भइसकेर। यो आवाज मुर्दाको हो, उसका मासु नभएका कङ्काल चट्किएका। अब त भ्रममा नपरे हुन्छ मानिसको आवाज भन्दै। देवीलाई बलि दिइसकेका भूतहरूका कङ्कालहरू टुँडिखेलमा थुनिएका आफ्नै राजाको बिहा हेर्न तिनैका आवाज हुन्। त्यो नबज्ने बाजाको बजेको आवाज हो। आफ्नै घाँटी तेर्साएर शहीद हुनलाई राखेको त्यो ढुङ्गा पनि छैन रहेछ। लुकाइदिएका रहेछन्, क्रस पनि त छैन। त्यो उकालो कैलवरीको विद्रोह बोकेर हिँड्नलाई छैन। त्यसैले तिमीले फर्कने कुरा नगरे हुन्छ बगरमा। बगरमा बस्न मनाउने कुरा तिम्रो एउटा भयङ्कर विडम्बना सिवाय के हुन सक्छ? के हुन सक्छ त्यो एक्लो टापु जहाँको पवित्र कुञ्जमा ड्रुइडलाई झुन्डाई पर्साउने विधि भइरहेको छ? के हुन सक्छ त्यो एक्लो समयमा जहाँको एउटा वेदीमा केही रगत पिएर नाच्ने तर्खर हुँदैछ, सुकिसकेको रगत। बाँधिएका अवयवसहित बुढो मिनोटरको समक्ष उभिएको छु। ती नदेखिने डोरीहरू छन् जसले बाँध्छन्, छाम्दैछु। त्यो आधा साँडे अनि आधा मानिसले त्यसका गिजाहरूभरि मलाई खानेछ। मसित रगत र मासु नभएको जस्तै हुनेछ। अनि उसले खाइसकेको र नसकेको हेर्न खोज्दैछु। ओहो, यसका गिजाहरूमा समेत त्यो जीवन्त बल नहुने हो कि? मासु र हाड चपाउन उसलाई गाह्रो हुने होला। त्यसैले म सायद मेरो अस्तित्व खोज्न लागिरहेको छु। मेरा आँखाहरू परसम्म अल्झिन पुग्छन्, भित्ताहरूमा मिसिन पुग्छन्। म एक प्रकारको घाउ जस्तो बल्झिन सोचिरहेको छु। कुन्नी किन व्यर्थै कि सग्लो रहिततामा मैले उहिले छोडेर गएको देश खोज्न लागिरहेको छु। मलाई सोधेर नपठाए पनि हुनेछ। म त्यो बुढो मिनोटरको सामु बलि हुने मेरो आफ्नो व्यस्ततामा छोडिदिए हुन्छ। म अहिले मेरो नेपालमा नेपाल खोज्न लागिरहेको छु। म सायद एउटा राष्ट्र खोज्न लागिरहेको छु।